सुरुमा मुख्य समाचारका शीर्षकहरू।
बर्डफ्लु प्रभावित किसानलाई क्षतिपूर्ति दिन कृषि मन्त्रालयबाट 50 करोड निकासा। बीपी कोइराला क्यान्सर अस्पतालको अध्यक्षमा योगेन्द्र प्रसाद सिंह नियुक्त।
कंग्रेसका इतर पक्षीय नेताहरूको बैठक बस्दै काठमाडौँमा भेला गर्ने र 15औं महाधिवेशनको समानान्तर गतिविधि अघि बढाउने तयारी।
दैलेख स्थित कर्णाली राजमार्गमा भएको माइक्रोबस दुर्घटनामा खोजी कार्य जारी, वर्षाका कारण कठिनाई बढ्दो।
भेनेजुएलामा भूकम्पबाट मृत्यु हुनेको संख्या 2300 पुग्यो, हजारौं बेपत्ता, एक सुरक्षा गार्डको 8 दिनपछि जीवितै उद्धार।
र स्विजरल्याण्ड, पोर्चुगल र स्पेन विश्वकप फुटबलको अन्तिम 16मा आज राति अस्ट्रेलिया र इजिप्ट भिड्ने।
समाचार अब विस्तारमा। कृषि वन तथा वातावरण मन्त्रालयले बर्ड फ्लूबाट प्रभावित किसानलाई क्षतिपूर्ति उपलब्ध गराउन 50 करोड रूपियाँ निकासा गरेको छ। मन्त्रालयले बर्ड फ्लू पुष्टि भएका 11 जिल्लामा नष्ट गरिएका पंक्षी, अण्डा तथा दानाको क्षतिपूर्ति वितरणका लागि रकमान्तर गरेर पशु सेवा विभागलाई रकम उपलब्ध गराएको हो। विभागका प्रवक्ता डाक्टर मुकुल उपाध्यायले निकासा भएको रकम पीड़ित किसानलाई क्षतिको 75% सम्म क्षतिपूर्ति उपलब्ध गराइने जानकारी दिनुभयो। विभागका अनुसार बर्ड फ्लू संक्रमण देखिएका काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन र नवलपरासीमा करिब 7 लाख पंक्षी, 11 लाख अण्डा र 3 लाख किलो दाना नष्ट गरिएको थियो। यसबाट रु 70 करोड बराबरको क्षति भएको थियो। गत चैतदेखि देशका पूर्वी क्षेत्रबाट फैलिन सुरु भएको बर्ड फ्लू संक्रमण हाल 11 जिल्लामा फैलिसकेको छ।
सरकारले चितवन स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको अध्यक्ष पदमा वरिष्ठ चिकित्सक डाक्टर योगेन्द्र प्रसाद सिंहलाई नियुक्त गरेको छ। सिंहले आज स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। अध्यक्षका लागि प्राप्त आवेदन मध्येबाट छनौट समितिले डाक्टर योगेन्द्र प्रसाद सिंह, डाक्टर अजय कुमार झा र डाक्टर विजय चन्द्र आचार्यको नाम अन्तिम सिफारिसका लागि पठाएको थियो। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा 46 वर्ष लामो सेवा गरी अवकाश प्राप्त डाक्टर सिंह स्वास्थ्य क्षेत्रका वरिष्ठ चिकित्सक हुनुहुन्छ। पद तथा गोपनीयताको शपथ ग्रहण गरेसँगै उहाँले अस्पतालको अध्यक्षको जिम्मेवारी औपचारिक रूपमा सम्हाल्नु भएको छ।
नेपाली कंग्रेसका इतर पक्षीय नेताहरू आज छलफलमा जोड्दैछन्। नेता पूर्णबहादुर खड्काले आफ्नै निवास गोलफुटारमा दिउँसो 2 बजे बस्ने गरी आफू निकटका नेताहरूको बैठक बोलाएको नेता एनपी साउदले जानकारी दिनुभयो। निवर्तमान पदाधिकारी सहित शीर्ष नेताहरू सहभागी हुने बैठकमा सातै प्रदेशमा भएका भेलाहरूको समीक्षा गर्ने र संस्थापन पक्षले आफूहरूसँग संवादका सवालमा तदारुकता नदेखाएकाले कसरी अघि बढ्ने भन्ने बारे छलफल हुनेछ। यो पक्षले काठमाडौँमा राष्ट्रिय भेलाको समेत तयारी गरिरहेको छ। यद्यपि साउदले भने यसबारे अनौपचारिक छलफल चले पनि टुङ्गो भने नलागेको बताउनुभयो। पार्टीको विवाद समाधान उन्मुख नभएको बेला सो पक्षले काठमाडौँको चुनदेवीमा 15औं महाधिवेशन तयारीका लागि भन्दै सम्पर्क कार्यालय समेत खोलिसकेको छ। यसलाई कतिपयले सहमति नभएको अवस्थामा नयाँ पार्टीको तयारीका रूपमा समेत हेरेका छन्। यसबारे समेत आजको बैठकमा छलफल हुने बताइएको छ। हिजो मात्र देउबा समूहका नेताहरू विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला र प्रकाशमान सिंहबीच मध्य बानेश्वर स्थित निधि निवासमा भेटघाट भएको थियो। प्रदेश भेलामा सँगै देखिएको शेखर कोइराला पक्षले भने फरक माग लिएर अघि बढेको छ। खड्का पक्षले 14औं महाधिवेशन र विशेष महाधिवेशनबाट आएको समितिलाई समाहित गरेर अघि बढ्नुपर्ने बताइरहँदा कोइराला पक्ष भने संस्थापन र इतर समूहबाट प्रतिनिधित्व हुने गरी अलग्गै संयन्त्र बनाएर जानुपर्ने पक्षमा देखिएको छ।
राष्ट्रिय सभाको बैठक आज पनि बस्दैछ। दिउँसो 1:15 बजे बस्ने बैठकमा विनियोजन विधेयकमाथि छलफल हुनेछ। विनियोजन विधेयक अन्तर्गत बाँकी मन्त्रालयगत तथा कार्यक्रमहरूको बजेट शीर्षकमाथि छलफल हुन लागेको हो। आज उद्योग, कृषि, पूर्वाधार विकास, गृह, ऊर्जा, परराष्ट्र, अर्थ र रक्षा मन्त्रालयका साथै राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री कार्यालय तथा प्रधानमन्त्री मन्त्री परिषद कार्यालय र राष्ट्रिय योजना आयोगको सचिवालयको बजेट शीर्षकमाथि छलफल हुनेछ। हिजो 9वटा मन्त्रालयको शीर्षकमाथि छलफल भएको थियो। यस्तै आर्थिक विधेयक 2083 र राष्ट्र ऋण उठाउने विधेयक 2083 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशहरू टेबल गर्ने कार्यसूची रहेको छ।
कर्णाली राजमार्गको दैलेख सड़क खण्डमा दुर्घटना भई कर्णाली नदीमा खसेको यात्रुवाहक गाड़ीको खोजी आज बिहानदेखि फेरि सुरु गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतको 6 गोताखोरको टोलीले हिजो गाड़ीको खोजबिन गरे पनि साँझ परेपछि रोकिएको थियो। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी नायब उपरीक्षक श्रवण विकका अनुसार आज बिहानैदेखि खोजी कार्य भइरहेको छ। तर वर्षाका कारण पानीको सतह बढ्नुका साथै पानी धमिलो हुँदा गाड़ी खोज्न कठिनाई भएको छ। दुर्घटनामा परेका मध्ये हिजो कालीकोटका एकजना मृत फेला परेका थिए। त्यसबाहेक गाड़ी सहित अन्य यात्रुको अवस्था अझै अज्ञात छ। करिब गोताखोर सहित गोताखोर सहित करिब 50 सुरक्षाकर्मी हिजोदेखि नै घटनास्थलमा परिचालन भएका छन्। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी नायब उपरीक्षक विकका अनुसार घटनास्थलमा उद्धार सामग्रीसहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल गुल्म दैलेख, माथिल्लो कर्णाली जलविद्युत आयोजना सुरक्षा बेसको जनशक्ति संयुक्त रूपमा खोज तथा उद्धार कार्यमा परिचालित छ। सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको कर्णाली प्रदेश 02 001 ख 1055 नम्बरको गाडी हिजो बिहान 11:30 बजे दैलेखको चामुण्डा बिन्द्रासनी नगरपालिका 7 साङ्गे तडामा दुर्घटना भई कर्णाली नदीमा खसेको थियो।
गुल्मीको रेसुङ्गा विमानस्थलमा 3 सातादेखि उडान प्रभावित भएको छ। जेठ 24 गते यता बिहानको समयमा बाक्लो बादल र खराब मौसमका कारण नियमित उडान सञ्चालन हुन नसकेको हो। यात्रुको बढ्दो चापलाई ध्यानमा राख्दै नेपाल एयरलाइन्सले रेसुङ्गा काठमाडौँ रूटमा साताको 3 दिन आइतबार, मंगलबार र बिहिबार उडान गर्दै आएको छ। तर वर्षायाम सुरु भएसँगै मौसम प्रतिकूल बन्न थालेपछि उडान प्रभावित बनेको एयरलाइन्स कार्यालयले जनाएको छ। रेसुङ्गा विमानस्थल सञ्चालनमा आएपछि गुल्मीको हवाई पहुँच विस्तार भएको छ। यसले जिल्लाका धार्मिक, ऐतिहासिक तथा पर्यटकीय गन्तव्यमा पुग्ने आन्तरिक र विदेशी पर्यटकको आवागमन बढाउन सहयोग पुगेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भेनेजुएलामा आएको विनाशकारी भूकम्पमा परी मृत्यु हुनेको संख्या 2300 नजिक पुगेको छ। विश्व स्वास्थ्य संगठन र स्थानीय अधिकारीहरूका अनुसार हालसम्म 2295 जनाको मृत्यु भइसकेको छ भने 11,000 भन्दा बढी घाइते भएका छन्। यसैबीच भूकम्प गएको 8 दिनपछि एकजना सुरक्षा गार्डको भग्नावशेषबाट जीवितै उद्धार गरिएको छ। तटीय सहर लागुइरा स्थित एउटा भत्किएको सपिङ सेन्टरको भूमिगत तलाबाट 43 वर्षीय हेर्नान अल्बर्टो गिल फ्लोरेसलाई जीवितै निकालिएको हो। गत जुन 24मा गएको 7.5 म्याग्निच्युडको शक्तिशाली भूकम्पपछि उनी फर्निचर र कंक्रिटको चेपमा ओत लागेर जोगिएका थिए। उद्धार टोलीले लगातार 100 घण्टाभन्दा बढीको कठिन प्रयासपछि उनलाई बाहिर निकाल्न सफल भएको हो। उद्धार टोलीले साना प्वालहरूबाट उनलाई सुई र पाइपको माध्यमबाट तरल खाना र पानी पुर्याएर जीवित राखेका थिए। भूकम्पका कारण अझै पनि हजारौं मानिस बेपत्ता छन् भने 16,000 भन्दा बढी घरबार विहीन भएका छन्। प्रभावित क्षेत्रमा उद्धार कार्य अझै जारी छ।
अब खेल समाचार। फिफा विश्वकप फुटबलमा स्विजरल्याण्डले अल्जेरियालाई पराजित गरेको छ। क्यानाडा स्थित भ्याकुभरमा भएको खेलमा अल्जेरियालाई 2-0ले पराजित गर्दै स्विजरल्याण्ड अन्तिम 16मा प्रवेश गरेको हो। उसको जितमा ब्रिल एम्बोलो र डान एन्डोएले 1-1 गोल गरे। यसअघि आज बिहान भएको खेलमा पोर्चुगलले क्रोएसियालाई हराउँदै अन्तिम 16मा स्थान बनाएको छ। क्यानाडाको टोरन्टो स्टेडियममा भएको खेलमा पोर्चुगल 2-1ले विजयी भएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको दोस्रो हाफ सुरु भए लगत्तै इभान पेरिसिकले गोल गर्दै क्रोएसियालाई 1-0को सुरुवाती अग्रता दिलाए। एक गोलले पछि परेको पोर्चुगलले 68औं मिनटमा पेनाल्टीको अवसर पायो, जसमा कप्तान क्रिस्टियानो रोनाल्डोले एक गोल गर्दै टोलीलाई 1-1 को बराबरीमा ल्याए। खेल अतिरिक्त समयतर्फ धकेलिने निश्चित जस्तै देखिएका बेला इन्जुरी समयको चौथो मिनटमा सब्स्टिच्युट खेलाडी गोन्सालो रामोसले उत्कृष्ट गोल गर्दै पोर्चुगललाई 2-1 को रोमाञ्चक अग्रता दिलाए। खेलको 90+12 मिनटमा क्रोएसियाले गरेको गोल अफसाइड भएको थियो। पोर्चुगलले अब राउन्ड अफ 16मा स्पेनको सामना गर्नेछ। यसैबीच स्पेनले अस्ट्रियालाई पराजित गर्दै अन्तिम 16मा स्थान बनाएको छ। मिकेल ओयारजाबालको उत्कृष्ट 2 गोल र पेड्रो पोरोको पहिलो अन्तर्राष्ट्रिय गोलको मद्दतले स्पेन विश्वकपको अन्तिम 16मा प्रवेश गर्यो। लस एन्जलसमा भएको खेलमा युरोपेली च्याम्पियन स्पेनले अस्ट्रियामाथि 3-0 को सहज जित दर्ता गर्यो। आज राति 11:45 बजे अस्ट्रेलिया र इजिप्ट बीच प्रतिस्पर्धा हुँदा राति 3:45 बजे अर्जेन्टिना र केप भर्डेबीच प्रतिस्पर्धा हुनेछ।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
बर्डफ्लु प्रभावित किसानलाई क्षतिपूर्ति दिन कृषि मन्त्रालयबाट 50 करोड निकासा। बीपी कोइराला क्यान्सर अस्पतालको अध्यक्षमा योगेन्द्र प्रसाद सिंह नियुक्त।
कंग्रेसका इतर पक्षीय नेताहरूको बैठक बस्दै काठमाडौँमा भेला गर्ने र 15औं महाधिवेशनको समानान्तर गतिविधि अघि बढाउने तयारी।
दैलेखस्थित कर्णाली राजमार्गमा भएको माइक्रोबस दुर्घटनामा खोजी कार्य जारी, वर्षाका कारण कठिनाई बढ्दो।
भेनेजुएलामा भूकम्पबाट मृत्यु हुनेको संख्या 2300 पुग्यो, हजारौं बेपत्ता, एक सुरक्षा गार्डको 8 दिनपछि जीवितै उद्धार।
र स्विजरल्याण्ड, पोर्चुगल र स्पेन विश्वकप फुटबलको अन्तिम 16मा आज राति अस्ट्रेलिया र इजिप्ट भिड्ने।